आफू लामो समयदेखि चर्चित कार्यक्रम इन्डियनीबाट आफूलाई मिना लामा भनेर आफू देश तथा विदेशमा निकै नै परिचित गायिका मिना लामाले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूले आफूलाई इन्डियनीका सञ्चालिका भनेर आफू पछिल्लो समय निकै नै परिचित हुन पनि सफल भएको र लामो समयदेखि आफूले इन्डियनी कार्यक्रमबाट विभिन्न कलाकारहरूको साथमा आफूले विशेष साङ्गीतिक कार्यक्रम देश तथा विदेशको विभिन्न देशमा आफू जाने अवसर मिलेको र चर्चित कार्यक्रम इन्डियनीबाटै आफू निकै नै परिचित हुन सफल भएको र आफू गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका मिना लामाले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफ्नो एल्बम गीत दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएर आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुकहरू पनि आज भोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले दिनौँ जस्तो विभिन्न चर्चित कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र लाइभ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत पनि आजभोलि निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले निरन्तर गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका मिना लामाले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय इन्डियनी कार्यक्रममा विभिन्न चर्चित कलाकारहरूको साथमा निरन्तर लाइभ दोहोरी गाउने अवसर मिलेको र आफू र इन्डियनीका सञ्चालक कृष्ण कँडेल आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा आफू सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका मिना लामाले जानकारी गराउनुभएको छ। आफूले इन्डियनी कार्यक्रममा गाएको सबै जस्तो गीतहरू आज भोलि पनि निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफू देश तथा विदेशमा निकै नै परिचित पनि हुन सफल भएको र आफूले पछिल्लो समय मौलिक गीतहरूमा पनि आफूले भोकल दिने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका मिना लामाले जानकारी गराउनुभएको छ। गायिका मिना लामाले जानकारी दिएअनुसार यतिखेर आफू विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै र विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी र आफ्नो एल्बमको गीतहरू आफू बिजी व्यस्तता कारण पनि आफ्नो एल्बमको गीत पनि भोकल रहिरहेको र आफू विभिन्न चर्चित कलाकारहरूको साथमा गाएको लाइभ दोहोरीको केही टुकहरू पनि आजभोलि टिकटकमा पनि निकै नै भाइरल र दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भन्दै लोक तथा दोहोरी चर्चित गायिका मिना लामाले जानकारी गराउनु भएको छ।